बढ्ने लक्ष्य चाहिँ हो। सुमन कार्की दाई जस्तो त हँसाउन नसकौँला, तर पनि हँसाउने प्रयास गर्छु। यदि मैले हँसाउन सकिनँ भने तपाईँहरू आफै पेट मिचिदिनु होला। सबैले नुहाएर आउनुभएको छ आज, लुडा निस्किँदैन, टेन्सन नगर्नुहोस्। मैले गीत सङ्गीतलाई पनि एकदमै मानेको छु। जस्तै मिलन दाईहरू गाउनुहुन्छ, उहाँलाई पनि म एकदमै मान्छु। त्यस्तै गरी अहिले यहाँ धेरै यतिखेर भनेको सबै महिला दिदीबहिनीहरूकै पालो रहेछ। पहिले पहिले हजुरआमाहरूको पालीमा नारी हिंसा भन्थे, अहिले हाम्रो पालीमा दारी हिंसा भन्छन्। पहिले पहिले सबैले अब के अरे छोरी कुटेर बुहारी तर्साउने भन्नुहुन्थ्यो, अहिले अहिले बुढो कुटेर ससुरो तर्साउने सम्म भएको छ। त्यस्तै गरी अहिले यहाँ बहिनीले भन्दै थिइन्, मेरी आमाको राष्ट्रिय गानै बनेको छ, मोटाउनु पर्छ। मोटाउनुको एउटै मात्र कुरा हो, केटीहरू के गर्दा रहेछन् खाने बेलामा, लाउने कुरामा, हरेक कुरामा भिन्नता हुन्छ। हुन त म पनि दुब्लो नै छु, नामै लुरे निकनेम छ। अनि हरेक कुरामा भिन्नता हुन्छ। जस्तो केटा र केटीको सोचाइ बेग्ला बेग्लै हुन्छ। जस्तै कसरी भने कुनै अब पार्टीको वा बिहे व्रतबन्ध वा कतै भोजमा जानु पर्यो भने छोरी मान्छेलाई अब लु जाउँ हामी भनौँ भने छोरा मान्छेले चाहिँ टक्क 4 वर्ष अगाडिको कोट निकालेर हेर सक्कली माल भने यस्तो हुनुपर्छ भन्दै लाउँछ।
उसले पनि कोट निकालिदिइरहेछ।
अब फेरि अर्को महिलालाई जानु पर्यो, म त जान्न, किन नजाने, मेरो त लुगै छैन।
दिपेन्द्र के छ?
अनि त्यत्रो दराजभरि भएको सबै तेरो भन्दा ज्यादा तेरो लुगा छ नि त भनौँ भने होइन, मेरो त त्यो त अस्तिकै फोटोमा आइसकेको छ भन्छ। त्यस्तैसम्म भएको छ। हुँदा हुँदा अहिले अब आएर खानेकुरामा विचार गर्नुहोस्, खानेकुरामा टक्क आउँछन्, होटलमा गएर अर्डर गर्छन्, मोमो तातो आउँछ, केटोले भन्छ खानु खानु पातो मिठो पातो मिठो गर्दै खान्छन्। यता छोरी मान्छे के हुन्छ, चट्ट 10वटा मोमोमा सुरुमा घोचो, त्यसलाई आधी बनायो, अनि मोमोको भन्दा 3 डबल ठुलो आ गरेर भित्रको घाँटी नै देख्यो होला हो। देखेर अनि वाक्क खान्छन्, 4वटा 5वटा खाइसकेपछि अनि एकछिनबाट यस्तो पुसो र लिपस्टिक लगायो, बाँकी जम्मा 6वटा हुन्छ, त्यति नै हो।
चन्द्रमुखी, कहाँ छौ तिमी?
अनि कहाँबाट मोटाउनु त? त्यही भएर पनि कसैले हतपत ज्यान लाग्न सक्दैन।
म त यहाँ ठुलाबारी पाउनु कि यहाँ बसमा छु।
त्यसैले खाऊ, सबैजनाले खाऊ।
अलि
कृपया समीर भाइ एकछिन चुप लाग्देऊ, मेरो कार्यक्रम सकेपछि तिम्रो पालो आइहाल्छ, टेन्सन नगर।
म चन्द्रमुखीलाई बोल्न पाउँदिनँ।
होइन तिमीलाई म नारायण पाँडे भनेर बोलाउँछु, टेन्सन नगर, तिमी कृपया डिस्टर्ब नगरिदेऊ।
ल ल, एउटा काम गर्नु पऱ्यो, अल्झाइरहेको छु, एकछिनमा बोल्छु।
त्यसपछि मजाले खाऊ, खाने बेलामा केही पनि रोकछेक नगर। अहिले केटाहरूको ट्यालेन्टको कुरा गरिदिउँ म। केटाहरूले लभ गर्ने बेलामा आफूले उचाल्न सक्ने केटी खोज्छ र बिहे गर्ने बेलामा आफूलाई उचाल्न सक्ने केटी खोज्छ। किनकि बिरामी भइहाल्यो भने हस्पिटलसम्म त लानु परेन। त्यस्तै गरी अन्त्यमा म के भन्छु भने नेताहरूको भाषण म धेरै त हान्दिनँ, म पनि नेताजी होइन, त्यत्तिकै हाँस्य कलाकार हो। हाँस्य कलाकारका रूपमा अलिक विकसित देशहरूमा युवाले देश चलाउँछन् र बुढालाई पेन्सन दिन्छन्। हाम्रो देशमा चाहिँ बुढाले देश चलाउँछन् र युवालाई टेन्सन दिन्छन् भन्दै यहाँबाट बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।